विदेशतिरको बिल्डिङ चाहिँ यसरी बनेको हुन्छ है। जस्तै यो तपाईँको ग्राउन्ड फ्लोर 8-9 तला हुन्छ यो भुइँदेखि मुनितिर, अनि त्यहाँदेखि माथि 1, 2, 3, 4, 5, 6, 7, 8, 9 तला। 9 तला चाहिँ यो उसको लागि है, पार्किङको लागि मात्रै हो कि, यो पार्किङको लागि मात्रै बनेको यत्रो हो। अनि माथितिर चाहिँ मान्छे बस्ने एपार्टमेन्ट बनिरहेछ। यो समथिङ त्यस्तै 50 तला, 50 फ्लोरभन्दा पनि माथि पुगिसकेको छ। यो चाहिँ यहाँ गेट टावर हो। यो चाहिँ 78 कि 90को, यो कति हो, 79 कि 78को हो यो। यो चाहिँ पुरै पार्किङ हो। जति पनि यो बक्स चाहिँ देखिरहेको छ नि, लगभग यसमा चाहिँ 20 तला जति हुनुपर्छ, 20-25 तला जति। त्यति चाहिँ पार्किङ। अनि अन्डरग्राउन्ड पनि हुन्छ है पार्किङ चाहिँ। विशेष पार्किङलाई फोकस गरेको हुन्छ है विदेशमा चाहिँ। अनि चाहिँ ट्राफिक कम हुन्छ होइन, र पार्किङको सुविधाहरू पनि हुन्छ। हाम्रो नेपालमा पनि यही तरिकाले हाम्रो बालेनज्यूले गर्नु खोज्नु भएको हो, तर खासै मान्छेहरूलाई पचिरहेको जस्तो देखिन्न होइन, तर वास्तविकता चाहिँ यस्तै हुन्छ है। सहरी घना सहर होइन, घना बस्ती ठाउँहरूमा चाहिँ यसरी बनिराखेको हुन्छ बिल्डिङहरू। विशेष गरी बिल्डिङ बनाउँदाखेरि त्यहाँ बस्ने अपार्टमेन्टमा बस्ने मान्छेहरूको लागि पार्किङको लागि सुविधा होस् भनेर पार्किङलाई बढी फोकस गर्छ, पार्किङ सुविधा होस् भनेर। सबै यस्तै छ बिल्डिङहरू होइन, सबैको यस्तै हो बनाउने तरिकै, बिल्डिङलाई फोकस गर्ने हो पहिला, किनकि यहाँ हर मान्छेसँग, हरेक व्यक्तिसँग गाडी हुन्छ, गाडी बिना यहाँ सम्भवै छैन होइन।